नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी सामाजिक, आर्थिक लगायत समसामयिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। विषयवस्तु उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईमा पुगेर त्यसको वास्तविकता समेत खोदल्ने प्रयास गर्छौँ। साथसाथै यहाँहरूका समस्या गुनासो पनि हामी प्रत्यक्ष रूपमा यहाँकै आवाजमा राख्दछौँ। यहाँले पनि आफ्ना विचार अभिव्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकबिन, आजका विषयवस्तु उठान सुरु गरौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर अनेक टीका टिप्पणी भइरहेका छन्। खास गरी ओलीको चीन भ्रमणमा उठान गर्नुपर्ने विषयका कुराहरू यति बेला चर्चामा छन्। खास गरी बीआरआई को सम्झौतालाई कसरी कार्यान्वयनमा लैजाने र यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू यति बेला चौतर्फी रूपमा चर्चाको विषय बनेको छ। बीआरआई परियोजना के गर्ने, यसलाई कुन रूपमा अगाडि बढाउने र नेपालले त्यसबाट के के कुरामा लाभ लिन सक्छ र त्यो अनुदान बीआरआई को प्रक्रियालाई कसरी अगाडि बढाउने, अनुदानका रूपमा अगाडि बढाउने अथवा ऋणका रूपमा अगाडि बढाउने, कसरी बढाउने भन्नेमै यति बेला अन्यल छ। विशेष गरी सत्ता नेतृत्व गरेका नेपाली कांग्रेस र नेकपा एमाले बीच नै बीआरआई को विषयलाई लिएर फरक धारणा रहँदै आएको थियो र आजका दिनसम्म पनि फरक धारणा नै रहेको छ। चीन भ्रमणमा ओली जाँदै गर्दा टुङ्ग्याउनु पर्ने बीआरआई को प्रसङ्गलाई लिएर यति बेला कांग्रेस र एमालेका शीर्ष तहका नेताहरू पटक पटक छलफलमा नै जुट्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा समेत यो विषयलाई लिएर पटक पटक छलफलमा बसेको बताइएको छ। साथसाथै अन्य शीर्ष तहका दुई दलका नेताहरू पनि यो विषयलाई कसरी टुङ्ग्याउने र यो विषयलाई चीन भ्रमणमा जाँदै गर्दा कसरी प्रस्तुत गर्ने भन्ने विषय नै यति बेला चर्चाको र चासोको विषय बनिरहेको छ र जसका लागि यति बेला नेताहरूको दौडधुप पनि तीव्र छ। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको विषयले चर्चा पाइरहेकै बेला एमाले, कांग्रेस लगायतका नेताहरू यति बेला कम्बोडिया जाने तयारीमा छन् र केही नेताहरू कम्बोडिया पनि पुगेको भनेर भनिएको छ। यो चर्चा चल्नु र अर्कोतर्फ दुर्गा प्रसाई कम्बोडियामा केपी शर्मा ओलीको लगानी छ भन्ने भिडियो सन्देश पोस्ट गर्दै गर्दा पक्राउ पर्नुले पनि थप संशय नै यति बेला सामाजिक सञ्जालहरूमा देखिएको छ। त्यसैगरी यति बेला काठमाडौँ नदी किनारमा जुन मापदण्ड ल्याइयो र अदालतले त्यो मापदण्ड कार्यान्वयन गराउनु भनेर आदेश दियो, त्यसका विरुद्ध काठमाडौँका नदी किनार आसपासका नागरिकहरू सडक आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सडकमा उत्रिएर यसलाई खारेज गर्नुपर्ने जुन अदालतले अनुमति दिएको थियो, अदालतले जुन सडकका मापदण्डलाई 40 मिटर फराकिलो बनाउनु अथवा 40 मिटर छोड्नुपर्ने जसरी भनेको थियो, त्यो कुराको विरोध गर्दै उनले यति बेला यो विषय नै उल्टाउनु पर्ने भनेर आन्दोलन गरिरहेका छन्। त्यसैगरी अर्कोतर्फ ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपाल पनि यति बेला पक्राउ परेका छन् र उनीमाथि केही सोधपुछ गर्ने भनेर उनलाई पक्राउ गरिएको भन्ने कुराहरू पनि प्राप्त भएको छ। त्यसैगरी जिल्ला सरकारी वकिलको कार्यालयमा सहकारी हिनामिनाको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका छविलाल जोशीमाथि बयान लिइएको छ। उनलाई पोखराबाट काठमाडौँ झिकाएर उनीमाथि बयान लिएको हो भने ओली विरुद्ध भिडियो सन्देश बनाएर कम्बोडियामा लगानी छ भन्ने सन्देश दिएका अर्का अभियन्ता दुर्गा प्रसाई पनि यति बेला प्रहरीको हिरासतमै राखेर उनीमाथि पनि अनुसन्धान चलिरहेको छ। त्यसैगरी अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहले लुम्बिनी भ्रमण गर्ने भएका छन्। सम्भवतः उनले भोलि बिहान लुम्बिनी क्षेत्र भ्रमण गर्ने भनेर बताइएको छ। अर्कोतर्फ एमाले जो सत्ताको नेतृत्व गरिरहेको छ, एमाले काठमाडौँमा भोलि नै प्रदर्शन गर्दैछ। उसले सुरुमा भृकुटी मण्डपमा प्रदर्शन गर्ने भनेको थियो, यद्यपि उसले दरबार मार्ग अन्तिम समयमा आएर त्यो ठाउँ परिवर्तन गर्दै दरबार मार्गलाई रोजेको छ, जहाँ पूर्व राजाहरू बस्ने नारायणहिटी छ र नारायणहिटीको मुखैमा दरबार मार्ग र त्यही दरबार मार्गलाई केन्द्रित गरेर नेकपा एमाले आफ्नो जागरण सभा गर्ने तय गरेको छ, जुन जागरण सभालाई प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने भनिएको छ र 1 लाख बढी नेता कार्यकर्ताहरू उतारेर सभा गर्ने भनेर एमाले निष्कर्ष निकालेको छ। अर्कोतर्फ रवि पक्राउपछि निरन्तर रूपमा सडकमा आन्दोलन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आन्दोलन बिस्तारै सेलाउँदै गएको छ। जसरी सुरुवाती दिनमा आफ्नो सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको भनेर रासपाका नेता कार्यकर्ताहरू जुन शैलीमा पोखरा, काठमाडौँ लगायतका अन्य सहरका सडकमा प्रदर्शनमा उत्रिएका थिए, अहिले भने त्यो प्रदर्शन बिस्तारै धुमिल हुँदै बिस्तारै हट्दै घट्दै घट्दै गएको छ र रासपाले अब आन्दोलनको स्वरूप नै परिवर्तन गर्न बाध्य भएको छ। रासपाले भनेको छ अब यो आन्दोलन रिक्त स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी दिएका ठाउँहरूमा यसलाई आफ्नो उम्मेद्वार सँगसँगै विरोधको शैली स्वरूप नै अगाडि बढाउने भनेर रासपाको केन्द्रीय कमिटी बैठकले निर्णय नै गरेको छ, जसको फलस्वरूप रासपा आन्दोलन अब कता जाने हो र कसरी अगाडि बढ्ने हो भन्ने कुरा अन्यलमै देखिन्छ। दर्शकबिन, यिनै विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ, विभिन्न व्यक्तित्वहरू, विभिन्न नेताहरूका भनाइहरू राख्नेछौँ। साथसाथै यहाँहरूले पनि प्रत्यक्ष रूपमा समसामयिक विषयवस्तुमा आफ्ना धारणा राख्न चाहनुहुन्छ, आफ्नो स्थानीय तहमा केही समस्या छ ती समस्याहरू पनि राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष हामीलाई टेलिफोन गरेर संवाद पनि गर्न सक्नुहुनेछ, आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन, अब लागौँ काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनले भनेका छन्, जसरी मध्यरातमा एमाले र काङ्ग्रेसले 7 बुँदे सहमति गरेर नयाँ सरकार बनाए, यसको औचित्यभित्र एउटा संविधान संशोधनको कुरा पनि थियो र यो संविधान संशोधनको कुरा जब एमाले काङ्ग्रेसको सत्ता गठबन्धनसँग जोडियो त्यसपछि यसमाथि अनेक टीका टिप्पणी सुरु भयो। त्यस संसदको तेस्रो ठुलो दल माओवादी केन्द्रले त यसको औचित्य नै रहेको र कुन कुन कुरामा संशोधन गर्ने हो त्यो कुरा स्पष्ट खाका ल्याउनु पर्ने, नत्र हामी फेरि जनतासँग जान्छौँ, विद्रोह गर्छौँ भन्ने सम्मको शैली चाहिँ माओवादीले प्रयोग गर्यो। अन्य दलहरूले पनि सोही किसिमको शैली प्रयोग गर्दै गर्दा यता राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले भने संविधान संशोधन गर्ने हो भने ती विषयहरूमा पनि पुनर्विचार गर्नुपर्छ, यानि कि आफूहरूले उठाएका मुद्दा राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा पनि अब विचार गर्नुपर्छ भनेर केही मक्ख परेको राप्रपा यति बेला फेरि अलमलमै परेको छ र ऊ पनि अब केही दिनभित्र सडक आन्दोलनमा जाँदैछ। यही विषयलाई केन्द्रित गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका छन्, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनकै लागि हामीले संविधान संशोधनको तयारी गरेका हौँ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलिदिएका छन्। उनले भनेका छन्, उनले अन्य धेरै कुराहरू खोलेका छैनन्, संविधान संशोधन किन, के का लागि संविधान संशोधन गर्ने, कुन कुन कुराहरूलाई परिवर्तन गर्ने, संशोधन गर्ने भन्ने कुरा सभापति देउवाले खोलेका छैनन्। उनले यति मात्रै भनेका छन्, हामीले संविधान संशोधन गर्न लागेको उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनका लागि हो भनेर उनले आफ्नो अभिव्यक्ति दिएका छन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने सहमति भएको बताएका देउवाले प्रजातन्त्रका लागि आफू र प्रधानमन्त्री केपी शर्मा ओलीले जेल जीवन बिताएको, निकै सङ्घर्ष गर्नु परेको भनेर अभिव्यक्ति दिएका छन्। सुनौ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको यो अभिव्यक्ति।
वास्तवमा बीपी कोइरालाले पनि दार्जिलिङमा प्र्याक्टिस गर्नुभएको थियो। महात्मा गान्धीले साउथ अफ्रिकामा पनि प्र्याक्टिस गर्नुभएको थियो, त्यस्तै नेहरूजीले पनि। त्यसकारण चाहिँ नि यो ठुला ठुला नेताहरूले पनि ल प्र्याक्टिस गरेका छन्। त्यसैले लयर हुनु चाहिँ नि एउटा सम्मानको विषय पनि हो र त्यो अत्यन्तै महत्त्वपूर्ण पनि हो। त्यसैले चाहिँ नि नेपालको संविधानको इन्टरप्रिटेसनदेखि लिएर धेरै कुराहरूमा कानुनी सल्लाह आवश्यकता हुन्छ। कानुनले कति कुरा निर्देशित गर्दछ र कति कुराहरू अदालतमा पनि कानुनविदहरूले, लयर्सहरूले नै त्यो काम गर्दछन्। अब डेमोक्रेटिक लयर्स किन भनियो भन्ने कुरा आएको छ। तर वास्तवमा भन्ने भने अब यो वामपन्थीहरू धेरै भएको देशमा डेमोक्रेटिक लयर्स बनाएपछि सायद नेपालमा डेमोक्रेसीको खास फन्डामेन्टल्स अफ डेमोक्रेसीको चाहिँ बचाउनु लाग्नुलाई लड्नु होला भन्ने हामीले आशा गरेका थियौँ। त्यसअनुसार डेमोक्रेटिक लयर्स एसोसिएसनले काम पनि गरिरहनु भएको छ। एउटा कुरा के छ भन्नुहुन्छ भने यो जो यो संसदीय व्यवस्था हो, डेमोक्रेटिक सिस्टम जहाँ छ, प्रजातान्त्रिक जो व्यवस्था छ जहाँ पनि, त्यस सम्बन्धी एउटा कुरा के भनिएको छ भनेदेखिलाई कुनै पनि व्यवस्था, प्रजातान्त्रिक व्यवस्था अवगुणले भरिएको हुन्छ, तर कम अवगुणले भरिएको व्यवस्था भनेको डेमोक्रेटिक सिस्टम जो हो, कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ नि यो चाहिँ नि अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसैले चाहिँ नि यसमा चाहिँ नि डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ। त्यसैले चाहिँ मलाई धेरै लामो कुराहरू केही भन्नु छैन, उहाँहरूले भनिसक्नु, हाम्रो भाइ गगन थापाजीले धेरै कुराहरू भनिसक्नुभयो, भन्ने कुरा पनि छैन। समय धेरै पछि अब चाहिँ कुरा के भन्दा तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ छन् वास्तवमा, ती कुराहरू चाहिँ नि अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, लयरहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्। त्यसमा चाहिँ बढी से बढी कानुनविदहरूको सल्लाह चाहिने हुनाले त्यहाँ पनि भरसक चाहिँ हामी त्यहाँ राख्ने प्रयास गर्नेछौँ। आउँदा दिनमा हामीहरू यसका लागि लाग्नेछौँ। र अहिले जो तपाईँहरूले चाहिँ नि यो चाहिँ देशमा डेमोक्रेटिक लयर्स एसोसिएसन जो बनाउनुको सङ्गठन छ, त्यसले नेपालमा प्रजातन्त्र डिरेल हुन नदिने, प्रजातन्त्रलाई स्थापित गरेर के अरे यो संस्थागत गराउन लाग्ने र प्रजातन्त्र गर्ने कुरा लाग्ने। अब यो संविधान संशोधन किन हुन थाल्यो भन्ने कुरा चाहिँ यहाँ केही शङ्का उपशङ्का रहेका छन्। त्यसमा चाहिँ म तपाईँलाई भनिहालौँ एउटा कुरा, जस्तो चाहिँ नि यो उपराष्ट्रपतिको चाहिँ नि जस्तो भारतमा व्यवस्था छ, त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छन्, जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ नि संविधान संशोधन भनेको हो। अरू प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको उसमा जाने कुरा हुन सक्दैन। हाम्रो पार्टीले मान्दैन, मै मान्दिनँ, कोही मान्दैन। ओलीजी पनि किन उहाँ पनि धेरै लडाइँ लडेको मान्छे हो प्रजातन्त्रको लागि, जेल परेको व्यक्ति पनि हो। म हामीसँग जेलमा पनि थियौँ। उहाँले पनि प्रजातन्त्रको खिलाफमा जाने कुरो छैन। उहाँ प्रजातन्त्र उसमा चाहिँ डेमोक्रेटिक कारणै चाहिँ उहाँ छिटो पनि छुट्नुभएको जेलबाट पनि अदालतबाट छुट्नुभएको। त्यसै कारण चाहिँ यसमा चाहिँ हामी सब लाग्नेछौँ। अन्तमा धेरै लामो समयसम्म मैले सुन्ने मौका पाएँ। एक से एक योग्य साथीहरू लयरहरूको चाहिँ कुरै छैन नि। यो चाहिँ अब हुन त कतिले यो लयर्स प्याराडाइज भन्छन् अहिले, थाहा छ के अरे यो लयर सेक्टाइज भन्ने चलन छ संविधानलाई त्यस्तो भन्ने चलन छ। त्यसै कारण चाहिँ नि यो त्यस्तो रूपमा भए पनि खराब कुरा हो।
दर्शकवृन्द, यसरी कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन र वर्तमान सरकार बन्नुको औचित्यमाथि पुष्टि गर्दै गर्दा अहिले बीआरआईकै चर्चा छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणको अन्तिम तयारीमा जुटेका छन्। उनले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई आफू जानु पूर्व नै तयारीका लागि चीन पठाउँदैछन्। यद्यपि आर्जु सिधै चीन भने जाने छैनन्, उनी जापान हुँदै चीन जाने बताइएको छ। हुन त यसअघि पनि उपचारका नाममा भारत पुगेकी आर्जु राणा देउवाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसम्मलाई भेट्न भ्याएकी थिइन्। अब उनी जापान जाँदै गर्दा उनको नितान्त जापान स्वास्थ्यको भ्रमण हो अथवा आफ्नो स्वास्थ्य उपचारको हो या फेरि त्यहाँ पनि शीर्ष तहका नेताहरू अथवा शीर्ष तहका व्यक्तिहरूसँग भेटघाट हुनेछ भन्ने कुराहरू भने अहिले खुलाइएको छैन। यद्यपि उनी जापानमा 3 दिन रहनेछन् र उनी जापानबाटै चीनतर्फ जानेछन् र त्यहाँ प्रधानमन्त्रीको भ्रमणको चाँजो पाँजो मिलाउनेछन्। हुन त यसअघि पनि यति बेला एमालेका नेताहरू पनि चीन भ्रमणमा पुगेर आएका छन् र यति बेला उनीहरू फेरि एमाले र काङ्ग्रेसका केही नेताहरू कम्बोडियाको भ्रमणको तयारी पनि जुटेका छन् र केही नेताहरू कम्बोडियातर्फ प्रस्थान गरेको भनेर पनि बुझिएको छ। कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको 32 अर्ब रुपियाँ लगानी रहेको आरोप जब दुर्गा प्रसाईले लगाए त्यसपछि फेरि यो विषय चर्चामा आएको छ। यही चर्चाकै विषयको पेरिफेरीमा एमाले र काङ्ग्रेसका केही नेताहरू कम्बोडिया जानुलाई विभिन्न अर्थले अर्थ्याउन थालिएको छ, विभिन्न कोणबाट शङ्का आश उपशङ्काहरू गर्न थालिएको छ। यता बीआरआईको चर्चा यति बेला निकै छ। बालुवाटारमा बीआरआईका कुराहरू भइरहेका छन्। सिंहदरबारमा बीआरआई कसरी टुङ्गो लगाउने, कसरी सहमतिमा लैजाने र ओलीको भ्रमण कसरी फलदायी बनाउने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरू एमाले काङ्ग्रेस जो सत्तामा सँगै सहकार्य गरेर हिँडिरहेका छन्, यी बीचहरू बीआरआईका कुराहरूलाई लिएर अहिले यति बेला निकै चर्चा चलिरहेको छ। र यसैबीच एमाले बीआरआईको प्रसङ्गलाई लिएर के भनेको छ भने, जब माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा चीनसँग जुन सम्झौता गरिएको थियो र त्यो प्रचण्ड नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस पनि थियो र यी दुई दलले जुन रूपमा बीआरआईको सम्झौतालाई अगाडि बढाउने भनेर तयारी गरेका थिए, जुन ड्राफ्ट बनेको थियो, जुन कुराहरू अगाडि बढेका थिए, त्यही अनुरूपमा नै जानुपर्ने भनेर एमाले बताइरहेको छ। यद्यपि त्यहाँ काङ्ग्रेसले केही शङ्का गरिरहेको छ र यसलाई टुङ्ग्याउनको लागि केही बुँदाहरू परिवर्तन गर्नुपर्छ सम्म नेपाली काङ्ग्रेसले भनेको छ। यसैबीच एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले चीनसँग गरिएको बीआरआई सम्झौता कार्यान्वयनलाई गिजल्ने काम गर्न नहुने भनेर अभिव्यक्ति दिएका छन्। उनले चीन भ्रमणको सो सम्झौताको कार्यान्वयन योजना अगाडि बढाउनु पर्ने, जसरी प्रधानमन्त्री प्रचण्ड हुँदा नेपाली काङ्ग्रेस पनि सत्ता सहकार्यमै थियो, त्यति बेला जुन रूपमा सम्झौता गरिएको थियो त्यो सम्झौतालाई कार्यान्वयन गर्नुपर्नेमा एमाले रहेको भनेर प्रदीप कुमार गेवालीले बताएका छन्। र उनले भनेका छन्, नेपाली काङ्ग्रेससँग यो योजना अगाडि बढाउने विषयमा मतभेद छ, एमालेसँग मतभेद छ काङ्ग्रेसको विषयमा, काङ्ग्रेसले मानिरहेको छैन, हामी निरन्तर संवादमा छौँ र यसलाई अनावश्यक रूपमा नफैलाएर सहमतिमै टुङ्गो लगाउनुपर्छ र त्यो अनुसार नै विश्वासको वातावरण बनाएर प्रधानमन्त्रीलाई चीन पठाउनुपर्छ भनेर एमाले उपमहासचिव प्रदीप कुमार गेवाली बताउँछन्।
बीआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माओले यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने बीआरआई पहिलो कुरा त हामीले बुझ्नु पऱ्यो, बीआरआई एउटा कन्सेप्ट हो, आफैमा कुनै प्रोजेक्ट होइन। बीआरआईभित्र मेनी मेनी प्रोजेक्ट्सहरू हुन सक्छन्। त्यसमा भएको अहिलेसम्मको प्रगति भनेको एक, नेपालको हकमा बीआरआई भनेको Trans Himalayan multi dimensional connectivity network, जो चाहिँ मैले 2018 अप्रिलमा अफिसियल भ्रमण गर्दा, चीन भ्रमण गर्दा त्यो शब्द कोइन गरेका थियौँ, पछि बीआरआईको लिस्टमा पनि पर्यो। त्यस अन्तर्गत चाहिँ क्रस बोर्डर रेलवे, रोडवे कनेक्टिभिटीदेखि लिएर धेरै कुराहरू पर्छन् भनिएको छ। र परियोजना चाहिँ हामीले 9वटा सिलेक्ट गरेका छौँ, फाइनल त्यसको सबै डिटेल हुन अझै बाँकी छ। त्यसबाट फन्डिङ मोडालिटी के हो, हामी त्यो विषयमा त प्रवेश गरेकै छैनौँ। बीआरआईको कार्यान्वयन यसरी गर्ने भन्ने फ्रेमवर्कमा अहिले छलफल चलिरहेको हो। तेस्रो, ग्रान्ट र चाहिँ लोनमा पनि म के ठान्छु भनेदेखि नेपालीमा एउटा उखान छ, सित्तैमा पाइयो भनेर अलकत्रा खानु चाहिँ हुन्न। अब सित्तैमा पाइयो भने पनि ग्रान्ट यदि हाम्रो देशको हितमा छैन भनेदेखि त लिनुहुन्न त। म सरकारमै छँदाखेरि मलाई सम्झना छ, हामीले कतिपय ग्रान्टहरूलाई अस्वीकार गरेका छौँ। एक, 80% भन्दा बढी कन्सल्टेन्सीको नाममा उही सम्बन्धित देशमै फर्किने ग्रान्ट हामीलाई किन चाहियो? 10 अरब देखाउने अनि 8 अरब उतै जाने, 2 अरब मात्रै हामीले पाउने गरिकन बेकारमा त्यो के? दोस्रो, संवेदनशील क्षेत्रहरू विभिन्न खालका कुराहरूमा हाम्रा आफ्ना कन्सर्नहरू पनि छन्, त्यस्ता कुराहरूमा जान सकिँदैन। अब लोनको कुरा गर्ने हो भने लोन पहिलो कुरा हामीलाई अहिले रिसोर्स ग्याप छ, हामीले सबैले बुझ्नुपर्ने कुरा। यदि हामीले 2030 सम्ममा चाहिँ नेपाललाई यो एसडिजी सबै पुरा गरेर मध्यम आय भएको मुलुकमा पुर्याउने हाम्रो पहिलेको सङ्कल्प पुरा गर्न प्रति वर्ष हामीले लगानी गर्ने 5 देखि 6 खरब रुपियाँ चाहिँ हाम्रो लगानी कम छ, राष्ट्रिय योजना आयोगको निष्कर्ष हो यो। त्यो कहाँबाट ल्याउने त? थोरै ग्रान्ट आउला, ग्रान्ट धेरै आउँदैन, किनभने एक त विकसित देशहरू ग्रान्टको मामलामा महामुठी कस्न थालेका छन् उनीहरूले। दोस्रो, 2026 पछि हामी ग्रेजुएट हुँदैछौँ, त्यसै पनि ग्रान्ट घट्छ। त्यसबाहेक कोभिड सोभिड सबै कारणले दाताहरू पनि कमजोर भइरहेको छन्। त्यसो हुँदा हामीले ल्याउने भनेको एउटा प्रत्यक्ष वैदेशिक लगानी, दोस्रो नेपाल गैर आवासीय नेपालीहरूका रिसोर्सहरू, तेस्रो भनेको त सहुलियतपूर्ण ऋण नै हो। त्यसो हुँदा ऋण हेरौँ, त्यो ऋण चाहिँ धेरै महँगो छ भने चिनसँग पनि लिनुहुन्न, भारतसँग पनि लिनुहुन्न, अमेरिकासँग पनि लिनुहुन्न। सस्तो हुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ। ब्याज पेब्याक गर्ने समयावधि, त्यसका अन्य शर्तहरू, ती धेरै कुराहरूलाई हेरेर गर्नुपर्छ। यसमा हामी छलफल गरिरहेका छौँ। अलिअलि डिफ्रेन्सेस भए पनि मलाई लाग्छ प्रधानमन्त्रीको चीन भ्रमणसम्ममा चाहिँ यो विषय सेटल डाउन हुन्छ भन्ने मेरो विश्वास छ।
दर्शकबिन, एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले यो विषयलाई गिजोल्न हुँदैन भनेर भनिरहेका बेला काङ्ग्रेसभित्र फरक मत देखिन्छ। यद्यपि काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले के भनेका छन् भने विगतमा जसरी बीआरआईका विषयमा सम्झौता गरेको छ तत्कालीन सरकारले, त्यही सरकारको जुन सम्झौता भएर अगाडि बढ्ने भनिएको छ त्यही सम्झौतामा अगाडि बढ्नु आवश्यक रहेको भनेर काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले आफ्नो अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, सम्झौताहरू जुन रूपमा अगाडि गरेका थियौँ र जुन रूपमा अगाडि लैजाने प्रयास गरिएको थियो त्यही रूपमै हामी जानुपर्छ। अब यतातिर पछाडि फर्किन थाल्यौँ भने हामी अझै असफल हुन्छौँ र यो जुन बीआरआई परियोजना छ यो पनि असफल हुँदै जान्छ, जसका कारण सम्बन्ध पनि बिग्रिने खतरा हुन्छ। जसकारण जसरी विगतमा सम्झौता गरेको थियो सरकारले, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ गगन कुमार थापाले जोड दिएका छन्। र बीआरआई सम्झौता कार्यान्वयन अघि चीनसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने शर्त भने उनले आफूले राखेको आफ्नो चाहना भएको भनेर गगनले बताएका छन्। र चीनसँग सम्झौता गरिएको बीआरआई कार्यान्वयन योजनामा सम्झौता गर्नुअघि विगतमा भएका सहमति अनुदान सहायता मार्फत सम्पन्न हुनुपर्ने आफूहरूको अडान दर्शकबिन, यहाँहरूलाई बताउँ, कांग्रेस महामन्त्री गगन कुमार थापाले के भनेका छन् भने विगतमा चीनसँग भएका सहमति कार्यान्वयन भएका छन् या छैनन्, ती कार्यान्वयन नभएको भए किन कार्यान्वयन भएनन् त्यो कुरा उठाउँ, अनि बीआरआई को सम्झौता कुन रूपमा अगाडि बढेको छ र बीआरआईलाई कसरी अगाडि लैजान सकिन्छ, त्यसलाई अनुदान सहायता मार्फत सम्पन्न गर्नुपर्ने हो अथवा ऋण मार्फत सम्पन्न गर्नुपर्ने हो, त्यो कुरा पहिला हामी क्लियर हौँ अनि प्रधानमन्त्रीको चीन भ्रमणका विषयमा यो कुरालाई अगाडि बढाउँ भनेर कांग्रेस महामन्त्री गगन कुमार थापाले दिएको यो अभिव्यक्ति सुनौँ।
बाहिर व्यापक चर्चा सुनिरहेका छौँ कि केही समयपछि प्रधानमन्त्रीको चीन भ्रमण छ। यो विषयलाई लिएर नेपाली कङ्ग्रेस, नेकपा एमाले पार्टीहरूका बीचमा व्यापक रूपमा असहमति छ, व्यापक रूपमा मत भिन्नता छ। साथीहरू हुनुहुन्छ, ए ढल्यो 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 लेखिदिनुहुन्छ, ए फेरि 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 लेखिदिनुहुन्छ। सरकारै बसिरहेको मान्छे पनि ढल्ने हो कि भन्ने लागेर देखेको पाउँछु म। तर मलाई लाग्छ हामीले यो क्षमता राख्न सक्नुपर्छ। हामीले संविधान निर्माण गर्ने क्षमता राख्यौँ भने, सँगै बसेर राख्यौँ भने यस्ता विषयहरूमा पनि हाम्रा कतिपय कुराहरूमा भिन्न भिन्न अप्रोचहरू छन् भने पनि हामीले साझा बनाउने क्षमता राख्नुपर्छ। हाम्रा केही कुराहरू साझा छन्। नेपालले अर्को देशसँग सम्बन्ध कस्तो राख्ने भन्ने कुरा संविधानले परिभाषित गरेको छ। हाम्रो पार्टीका आफ्ना नीतिहरूले हामीलाई बाँधेको छ। राष्ट्रहितका सन्दर्भमा हामी सबै एउटा लामो विरासत बोकेर आएका राजनीतिक दलहरू, हाम्रो आफ्नो सीमाहरू छन्। तर हामी यो पनि मान्दछौँ कि हाम्रा प्राथमिकताहरू फरक हुन सक्दछन् छन्। नेपाली कङ्ग्रेस पार्टी नेपालको स्वतन्त्रता, नेपालको अविभाज्यता, नेपालको सार्वभौमिकता, यी तमाम कुराहरूका सन्दर्भमा अनकम्प्रोमाइजिङ यसको आफ्नो स्ट्यान्ड सधैँभरि रहँदै आयो। हामीले त त्यसका निम्ति कति सफर गरेका छौँ, यही मञ्चमा बस्नेहरूले कति सफर गर्नुभएको छ। सभापति लगायतका मञ्च तल हाम्रो त हजारौँ नाम लिएर पनि सकिन्न होला, जसले नेपालको राष्ट्रियताका निम्ति हाम्रो पार्टीको ब्यानर बोक्दै गर्दा सफर गरेको मानिसहरू छ। त्यसमा हामीलाई कसैले भन्नु पनि परेन, हामीले यसलाई प्रमाणित गर्नु पनि पर्दैन। हामी सबै देशहरूसँग समान ढङ्गको सम्बन्ध राख्न चाहन्छौँ। हामी यो कुरामा पनि प्रष्ट छौँ। हामी कुनै पनि देशसँगको सैन्य गठबन्धनमा नेपालको हित छैन, त्यस कारणले कुनै पनि देशको न छिमेकी न परको कसैसँग बस्दैन, हामी प्रष्ट छौँ। हामी नेपालमा अपार पुँजी लिएर आउन चाहन्छौँ। हाम्रो विकासको निम्ति हाम्रो यति आकाङ्क्षा छ, यति स्रोत साधन चाहिएको छ, हामी अपार ल्याउन चाहन्छौँ। तर आजको हाम्रो राष्ट्रिय क्षमतासँग त्यो म्याच गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। हामीले आज हामीसँग कति पुँजीलाई परिचालन गर्ने क्षमता छ आजको दिनमा। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको सभापतिले पटक पटक सार्वजनिक रूपमा भनिराख्नु भएको छ, हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। मैले यो किन यो सन्दर्भ ल्याएको भने यो आगामी दिनमा, आज अब आउने दिनहरूमा हुँदै गर्ने छलफलहरू हो। नेपाली कङ्ग्रेस पार्टी तपाईँहरूको यत्रो यो विद्वानहरूको फोरममा पार्टीको तर्फबाट मैले यो कुरालाई प्रश्न बनाउन चाहेको यो एउटा पाटो हो। हामी गर्छौँ यो, तपाईँले विश्वास गर्नुभएको छ, सभापतिजीलाई जिम्मा दिनुभएको छ, हामीहरू छौँ, उहाँहरूलाई साथ दिइरहेका छौँ। हामी सबै एकै ठाउँमा बसेर काम गरिरहेका छौँ। तपाईँहरूको विश्वास हामीमाथि रहनुपर्छ, हामीले तपाईँहरूको विश्वासलाई इमान्दारीपूर्वक पुरा गरेर हामी सम्हाल्छौँ। तर यहाँनिर डिएलएसँग हामी अर्को अपेक्षा गरिरहेका छौँ। म दुई तिनवटा कुरा राख्छु र टुङ्ग्याउँछु। एक, हामी संविधानका बारेमा हामी केही नयाँ कुराहरू गर्ने भन्ने बाचा गरेर हामी सँगै अहिले नेकपा एमाले सँगै आएका छौँ। हामी के गर्दैनौँ भन्ने कुरामा प्रश्न हुनुपर्छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता लगायतका यी फन्डामेन्टल कुराहरू जुन हाम्रो कन्स्टिट्युसनसँग जोडिएको छ, यी कुराहरूमा संविधान संशोधनको विषय हामी प्रवेश गर्दैनौँ, पिरियड। यसमा अब हामीलाई फेरि बेला बेलामा आएर चाहिँ यिनले यसो गर्न लागे, यसलाई हामी रोक्नुपर्छ भनिराख्नै पर्दैन। नेपालको विविधताको यो यथार्थता हाम्रा सबै संस्थाहरूमा प्रतिबिम्बित हुनुपर्छ। हामीसँग एउटा होमोजेनस सोसाइटीको जस्तो डेमोक्रेसीको एक्सर्साइज गर्ने सुविधा छैन। हामीले सबैको रिप्रेजेन्टेसन गराउनुपर्छ, अनि मात्र डेमोक्रेसी सर्भाइभ गर्छ, थ्राइभ गर्छ। यो हाम्रो यहाँको यथार्थता हो। अब हामी डिएलएसँग के अपेक्षा गर्छौँ त? हामी डिएलएसँग अपेक्षा गर्छौँ हामीलाई यस्तो संसद चाहिएको छ जुन संसद अहिलेको भन्दा पनि बढी समावेशी होस्, सबैको प्रतिनिधित्व होस्, जुन जात, जुन समुदाय, महिलाले, दलितले, मधेसीले, थारूले, खसले, जसले हेऱ्यो भने पनि आहा मेरो प्रतिनिधित्व छ भन्ने पनि होस्। तर सँगसँगै एउटा राजनीतिक दलले बीपी कोइरालाको पालामा जस्तो 2/3 वा अस्ति गिरिजाप्रसाद कृष्णप्रसाद गणेश मान्जीको पालामा जस्तो 48 सालमा जस्तो प्रचण्ड बहुमत भनेर ल्याएको जतिको मत ल्याउँदै गर्दा त 5 वर्ष सरकार चलाउन पाओस्। हामी 50% प्लस 1 ल्याउनु पर्ने त राष्ट्रपतीय प्रणाली हो, यो त पार्लियामेन्ट्री सिस्टम हो। यो पार्लियामेन्ट्री सिस्टमले त यस्तो के उपाय होला त, के इलेक्टोरल सिस्टम होला त? हामी चाहन्छौँ डिएले यो विषयका सन्दर्भले लिड गरोस्, छलफल गरोस्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको अहिले कुरा आयो, हाम्रो बिचमा छलफल चलिरहेको छ, हामी यसमा कुराकानी गरिरहेका छौँ संयन्त्रभित्र पनि।
दर्शकवृन्द, कांग्रेस महामन्त्री गगन कुमार थापाले यस्तो अभिव्यक्ति दिँदै गर्दा यता नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले भने मुलुकको वर्तमान संसदीय व्यवस्थाले देशलाई झन गम्भीर बनाएको र यो व्यवस्थाले जनताको भलो नहुने भन्दै उनले वर्तमान अवस्था र व्यवस्थाप्रति निकै आक्रामक रूपमा आफ्नो अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, देशलाई यो व्यवस्था, यी नेता, यी दलहरूले झन गम्भीर भुमरीमा धकेलेका छन् र यिनीहरूले सबैभन्दा विश्वकै सबैभन्दा लोकतान्त्रिक संविधान भनी प्रचार गरे, तर संविधान निर्माणपछि भएका निर्वाचनले देशमा आर्थिक सामाजिक सङ्कट नै निम्त्यायो भनेर उनले टिप्पणी पनि गरेका छन्। भने उनले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको 75 वर्ष पुरा भए पनि कम्युनिस्ट आन्दोलनका उद्देश्यहरू अझै सफल हुन नसकेको भनेर अभिव्यक्ति दिएका छन्। सुनौ नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको यो अभिव्यक्ति।
व्यापारिक क्षेत्र, नेपालको कूटनैतिक क्षेत्र लगायत सबै क्षेत्रको निम्ति एउटा महान दिन हो आजको दिन, एउटा गर्व गर्न लायक दिन हो यो। त्यस अर्थमा हामीले यो दिनलाई अथवा मङ्सिर 8 गतेलाई विगतमा स्थापित गर्दै पनि आएका छौँ र यो दिनलाई पारेर देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएका छौँ र उत्सवहरू मनाउँदै पनि आएका छौँ। आज यहाँ आउँदा हामी नेपाल कम्युनिस्ट पार्टी, नेपालमा क्रान्तिकारी कम्युनिस्ट पार्टीको पछिल्लो दिनमा पुनर्गठन गरेको 2071 साल मङ्सिर 8 गते हो। त्यो दिन हामी आज यो गिन्ती गर्दै जाँदा 10 वर्ष पुग्यो र हामी 11औं वर्षमा प्रवेश गरिराखेका छौँ। झन्डै एक दशक हामीले यो पार्टी निर्माण गरेको, क्रान्तिकारी पार्टी निर्माण गरेको र गठन गरेको एक दशक पुरा भयो। यो एक दशकको समय आफैमा थोरै पनि हो, धेरै पनि हो। एक दशक धेरै पनि हो, 10 वर्ष थोरै पनि हो। थोरै त्यस अर्थमा हो, क्रान्तिको प्रक्रियामा क्रान्तिकारी अभियान र क्रान्तिकारी पहलको प्रक्रियामा 10 वर्ष भनेको धेरै बढी पनि होइन। किन भन्दा कोही एउटा नेपालमा कोही एउटा काम गर्नको निम्ति, कोही एउटा उद्देश्यको निम्ति, एउटा मात्रै उद्देश्यको निम्ति यो क्रान्तिकारी पार्टी निर्माण भएको पनि होइन र क्रान्ति चाहिँ तपाईँको परिकल्पना गरिएको पनि होइन, क्रान्तिको परिकल्पना गरिएको पनि होइन र क्रान्ति एकीकृत जनक्रान्तिलाई चाहिँ सुरुवात गरिएको पनि होइन। हामीले त लामो समयदेखि नेपालमा पहिला सामन्ती वर्गले, पछिल्लो दलाल पुँजीवादले नेपाली जनतामाथि राज्य सत्ताको शक्तिद्वारा जुन शासन गरिराखेको छ र त्यसका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास, स्वाधीनता सबै क्षेत्रहरू जो छन् त्यो सबै क्षेत्रबाट देश र जनतालाई मुक्त गर्नको निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ, क्रान्तिको परिकल्पना गऱ्यौँ र क्रान्ति सञ्चालन गऱ्यौँ। यस अर्थमा हेर्दाखेरि यो काम सामान्य काम होइन। म त अझ तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलनको कोणबाट मात्रै हेर्नुभयो भने आज हामी 81मा छौँ, नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको र आन्दोलन सुरु भएको 75 वर्ष पुरा भयो। अहिले 75 वर्ष रनिङ छ।
75 वर्षसम्म गरिएका कम्युनिस्ट आन्दोलन मार्फत गरिएका प्रयासहरू अझै सफल हुन सकेका छैन। यसभित्र नेगेटिभ चाहिँ पक्ष पनि छ, यसभित्र पोजिटिभ पक्ष पनि छ। तर हामीले हिस्ट्रीलाई गम्भीरताका साथ समीक्षा गर्नुपर्ने के छ भन्दाखेरि 75 वर्षसम्म नेपालमा कम्युनिस्ट आन्दोलन किन कम्प्लिट हुन सकेन, नेपाली जनताले किन मुक्ति प्राप्त गर्न सकेन र आफ्नो राज्य सत्ता र शासन व्यवस्था स्थापना गर्न सकेन? र
यसरी खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएको 75 वर्ष पुरा भए पनि जुन उद्देश्य थियो, जुन रूपमा जानु पर्थ्यो त्यो रूपमा जान नसकिएको भनेर उनले एक किसिमको आक्रोश व्यक्त गरेका छन् भने वर्तमान सरकार, वर्तमान व्यवस्था थप असफल हुँदै परिस्थितिको भुमरीमा नराम्रोसम्म खसिएको भनेर उल्लेख गरेका छन्। यता काठमाडौँका सडकमा सडक खोला र किनारका नागरिकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। खास गरी सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। बिहिबार भूमि अधिकार संरक्षण सङ्घर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको आयोजनामा विरोध प्रदर्शन भएको हो। काठमाडौँको माइती घरमा भेला भएका उनीहरूले विभिन्न नाराबाजी गरिरहेका थिए। उनीहरूले पीडामा सरकार नराख्ने सरकार, पीडाको जनताको पीडा नबुझ्ने सरकार चाहिँदैन, फैसला होइन न्याय गर, मापदण्डका नाममा जनतालाई उठीबास लगाउन पाइँदैन भन्ने किसिमका उनीहरूले नाराबाजी गरेका थिए र नाराबाजीमा विभिन्न नेताहरूले सम्बोधन गरेका थिए, जसमा मुक्ति क्रान्तिका नेता केशव झा पनि निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। सुनौ नेपाल मुक्ति क्रान्तिका नेता केशव झाले दिएको यो अभिव्यक्ति।
हामीसँग विभेद हुँदैछ। यो राज्यले नियम कानुन पनि मानिरहेको अवस्था छैन। न्यायालयहरूबाट त्रुटिपूर्ण फैसलाहरू भइरहेको अवस्था छ। कुनै पनि देशको नागरिकलाई, त्यहाँको रैथानेलाई, त्यहाँको मूलवासीलाई, त्यहाँको स्थानीयवासीलाई एउटा विशेष प्रकारको अधिकार हुन्छ। त्यसै गरी यो उपत्यकाको मूलवासीलाई पनि, यहाँको स्थानीयवासीलाई पनि युएनद्वारा चाहिँ अधिकार प्राप्त छ। हाम्रो देशले महासन्धिहरूमा हस्ताक्षरहरू गरेको छ। त्यो हस्ताक्षर अनुसार पनि यहाँको आदिवासीलाई, यहाँको मूलवासीलाई, यहाँको रैथानेलाई अधिकार प्राप्त छ कि कुनै पनि जग्गा जमिन, कुनै पनि भूमि सम्बन्धी कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यहाँको स्थानीयवासी र मूलवासीको स्वीकृति बिना राज्यले एक इन्च जग्गा पनि अधिग्रहण गर्न पाउँदैन। राज्यले चाहँदैमा पनि अधिग्रहण हुँदैन। त्यसकारण यो ज्यादतीपूर्ण तरिकाबाट जसरी यो मापदण्डको नाममा, कहिले सडक मापदण्डको नाममा, कहिले खोला मापदण्डको नाममा जसरी यहाँको स्थानीयवासीहरूलाई उठीबास गराउने काम भएको छ, योभन्दा ठुलो अन्याय एउटा आम जनताको लागि अरू केही हुन सक्दैन। र जुन राज्य आफ्नो जनताको रक्षा गर्न सक्दैन, त्यहाँको राज्यधारीहरूलाई शासन गर्ने कुनै अधिकार हुँदैन। र यहाँहरूसँग ठुलो विभेद भइरहेको छ। साथीले भन्नुभयो, म मधेसबाट यो अन्यायको विरुद्धमा लड्नलाई त आएकै हो, तर म के पनि भन्न चाहन्छु भने म पनि यहाँ कर्मनासा खोलाको छेउको एउटा बासिन्दा हो र कर्मनासा खोलाको छेउको बासिन्दा भइरहँदा अहिलेको मापदण्डले त मलाई छुँदैन, तर यो मापदण्ड यसै गरी 50 मिटर, 60 मिटर, 70 मिटर, 80 मिटर र 100 मिटर बढ्दै गयो भने एक दिन अवश्य छुन्छ र उठीबास गराउने स्थिति बन्छ। जुन दिन पहिलो पटक यो मापदण्ड लागू भएको थियो, त्यही दिन यदि सबैले यो प्रण गरेको भए, यो विभेदको विरुद्धमा, यो अन्यायको विरुद्धमा हामी सबै त्यतिखेरै लागेको भए, जतिखेरदेखि हाम्रो ऋषि दाईहरूले यो अभियान छेड्नु भएको थियो त्यतिखेरदेखि लागेको भए आज यो अवस्था सिर्जना हुने थिएन। आज पनि कति साथीहरू मक्ख परेर बस्नु भएको छ कि 40 मिटरभित्र त मेरो घर पर्दैन, म किन जानु यो अन्याय, यो आन्दोलनमा। तर हेक्का राख्नुहोस्, छिमेकीको घर जलिरहँदा तपाईँ रमाइलो गरेर बस्नुहुन्छ भने एक दिन जल्ने पालो तपाईँको घरको हो र त्यो हुँदैछ। आजको यो मापदण्डले 1 लाख घर धुरीको उठीबास हुने अवस्था छ। तर यहाँ आन्दोलन गर्न आउँदा यो प्रतिनिधिमूलक रूपमा आज 1000 जनाको मात्रै सङ्ख्या उपस्थित छ। कुन दिन तपाईँहरूको चेतना खुल्ने हो थाहा छैन।
जुन दिन डोजर लिएर घरै फोड्न थाल्छ त्यो दिन मात्रै यदि चेतना खुल्ने हो भने तपाईँको घरलाई कसैले बचाउन सक्दैन।
दर्शकवृन्द, यिनै समसामयिक विषयवस्तु र प्रसङ्ग सँगसँगै आजको निर्धारित समय पनि सकिएको छ। न्युज टुडेबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।